नमस्ते, मेरो आनेको दिदी दाजुभाइ साथीभाइ प्यारो सुन्ने मेरो प्यारो साथीहरू, आजको दिन तपाईँहरू फेरि पनि स्वागत छ। र सबभन्दा पहिला चाहिँ के हो, यो त पिलित्तै भएछ त कपाल त, कपाल मिलाइहाल्छु अन्त मात्रै कुरा गर्छु साथीभाइ। यो त के हो, यो त के भयो, बालकुमार भएछ त म त कपालहरू हेर्नु बालकुमार। यहाँ मेरो केस के भयो, यस्तै हेडलाइन जाँदैछ पछाडि हो। र त्यति भनेर आजको भ्लग सुरु गर्छु। र सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई ह्याप्पी सन्डे है। यस आज चाहिँ ओमाको काम गर्नुपर्ने छ, यो इन्भेलप उता पठाइदिनु पर्ने छ, के को अर्डर छ अरे हो। अन्त अब चाहिँ म लागेको, यो इन्भेलपको काम पनि भयो, उताबाट ड्राइभर आएछ अरे हो। 11 बजी कि स्ट्यान्डमा आउनु अरे कि चाहिँ बाइपासमा दिनु अरे। यो प्रेसिडेन्ट साहबले गर्दाखेरि गाडीहरू यहाँ छैन, खुल्ला छ। अहिले एकछिनबाट यो गाडीहरू सब हटाउँछ, सब सब भगाउ सालेको, सब भगाउँछ यिनीहरू। इस, आज त सन्डे हो, खुल्ला खुल्ला छ, भरे फेरि पानी चाहिँ खतरै। अब चाहिँ एकछिनबाट चाहिँ यो गाडी चाहिँ म यस्तो पुस्छु, यस्तो पुस्छु, यस्तो पुस्छु, यस्तो पुस्छु कि मान्छेहरू चढ्दा पनि प्लित्तै लडिदियोस्। जय दुर्गा माता, जय भवानी। अब हेरौँ साथी हो, आज कति कमिने रहेछ मेरो। दिनभरिमा पैसा कमाउनु पर्ने त साथी हो। इस, बुढी मरेको जस्तो दिन हुँदै आयो, कुहिँदै आयो दिन, दिन त कुहिँदै आयो, तर केही छैन होइन। चट्ट लगाएर है गएर मजाले। कहाँ जाने हो तपाईँहरू? देउराली? होइन, म एमजी मार्ग गएको। लाग्छ 300 रुपियाँ मात्र। आप लोग को सिर्फ 300 रुपियाँ लागेगा। 7 पॉइंट घूमना है तो आप लोग को 2000 में दे दीजिए। अभी तो सीजन का टाइम है, 2000 में दे दीजिए तो आप हम घुमा देंगे। दूसरे लोग 2000 में घुमाते हैं, हम 1800 में घुमाते हैं। क्या है, हमारा अल्टो गाड़ी है, कम तेल खाता है, ठीक है ना? भन्नुपर्छ अहिले गएर फेरि टुरिस्ट भेट्यो भने। ल साथी हो, अब माथि ओमाको काम गर्नुको लागि गाडी हिँडेको छैन। यो चाहिँ मैले दरमदिन पठाउनुहुन्छ, अघिको बिहान देखाएको इन्भेलप। त्योभन्दा बेस्ट चाहिँ अगाडि चाहिँ म यो गर्नु पऱ्यो। गाडी चाहिँ मेरो खतरै मैला भएको छ, यहाँ हेर्नु नि, यस्तो भएको छ हिजोको पानीले हो, तातेला जस्तो भइरहेछ। यसलाई सफा गर्छु त्यति बेलासम्म। आज त सन्डे पनि हो नि त हो, सन्डे भनेको चाहिँ मेरो दिन हो नि त। आज जति कमाएको पैसा मेरै हो, जस्तै भए पनि जे भए पनि यो चाहिँ मैले खाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ यो। अन्त मलाई जस्तो दुखाइ छ तर भए पनि यो पैसा चाहिँ म राख्छु, यो राखेर यो मेरै पर्सनल युज गर्छु। यो मैले खाए पनि हुन्छ, यसले म नाचे पनि हुन्छ, उडाए पनि हुन्छ, कसैलाई दिए पनि हुन्छ। अब एल्बर्टले आज मलाई कति कमाइदिन्छ। Today is my day. पानी चेक गर्न आएको, ए घन्टा पनि आउँछ पानी त। कसरी धुनु गाडी? सन्डेसम्म पानी हुन्छ त आशाले आएको ला, छैन पानी छैन, सुक्खा दुलो दुलो चाहिँ झार्नु पऱ्यो अरू भन्दा पनि है। साह्रै मैला भएको छ नि त गाडी पनि त, नधुौँ भने पनि धुनै पर्ने खालको भएको छ नि। उसको नाम पत्ता लेखेर म अब चाहिँ मेरो गाडी पनि अलमोस्ट साफ सुग्घर भयो। यो पेन चाहिँ राखिराख्नु पर्ने। ए गम्मै घोचेँ नि हौ। ओह, मेरो गाडी चाहिँ सफा भयो। अब आजलाई दिन सुरु गर्नै पर्छ। अब मैले पहिला चाहिँ मलाई यो काम चाहिँ साँचो हुँदैन है, काम चाहिँ पहिला गरिहाल्ने, त्यहाँबाट चाहिँ मजाले खेद्नु पाइन्छ नि साथीभाइ हो। मजाले भरे कहाँ पुगेको हुन्छु। यो यस्तो यस्तो सामान म आइपुग्यो भने रड्डी हुन्छ त्यो ड्राइभरले उतारेको, ओमाको ड्राइभरले हो, ओमाको ड्राइभर पनि ओमाको गाउँको ड्राइभर दाजु। र अब यो सामान पुऱ्याइदिइहाल्छु पहिला चाहिँ म। साथी अब यहाँ बाइपासमा आउँछ अरे गाडी होइन, यहाँ बाइपासमा पर शेखरको त्यहाँनिर गएर बस्नु पऱ्यो। पाल्चा स्टुडियो पनि पुग्यो भन्दैछ हो। अब म लाग्यो है, झन्डै झन्डै छोड्यो नि सामान गाडीले मलाई, झन् एल्बर्ट देखेर रोकेछ। साथी हो, एउटा प्रब्लम सल्भ भयो, ओमाको सामान पठाइदिएँ, ढुक्कै भयो। अब चाहिँ दिन सुरु गर्छु। अब चाहिँ जहाँ गए पनि अब केही प्रब्लम छैन। आज सन्डे हो, तपाईँ बेसिकली तपाईँको यो सब सुनसानै हुन्छ हो। उहाँ हेर्नु यो बाइपासहरूमा अब भोलि फेरि पाराङ बुडुङ बाराङ बुडुङ हुन्छ। अब भोलि त यो जग्गा त नआए पनि हुन्छ साथीभाइ, किनभने त्यो पर वान वे छ बाटो, त्यो हिजो बाटो भत्केकोले गर्दा हो पुरै खतरै जाम हुन्छ। साथी हो, आज चाहिँ म तपाईँहरूलाई छाङ्गुको बाटो लगिदिएको है, धेरै साल बादमा आएँ। ओ पोटर भाइलाई लगेर गएको। यस भन, मेरा ब्लग है।
ब्लग है।
हाँ, मैं सस्ता में गया ना तुमको लाकर, क्योंकि गरीब आदमी है, मैं भी गरीब हूँ, तुम भी गरीब हो, काम करने गया है। ए ठिकै आएको साथीभाइ हो, उसलाई फेरि यहाँबाट सरले पनि जानु दियो होइन, जानु भनेर लाग्दिएको। यहाँ चाहिँ म धेरै साल बादमा आएको, यो जग्गातिर म पहिला काम गरेको, क्योंकि मैं इधर भी काम करा हूँ पहिले। अहिले म देखाउँछु, पर आर्मी क्याम्पतिर म पुरा काम गरेको नि। यो जग्गाहरू चाहिँ यस्तो हुन्छ नि, हेर्नु न, यहाँबाट छाङ्गु त उयो हो, 38 किलोमिटर मात्रै छ, नथुला 47 हो। तर बाटो दामी बनाएको छ अहिले त, नयाँ बाटो बनाएको छ यहाँबाट उकालो त। म लगिदिनु न, हामीलाई लगिदिनु नि हो भन्दैछ।
देखा, हम लोग को ले जाऊ ना बोल रहा है। अब यहाँबाट उता चाहिँ तपाईँले फौजी नै मात्रै देख्नुहुन्छ, फौजी नै। यहाँ अगाडि EME को वर्कसप छ, पता है क्या? EME का वर्कसप है यहाँ से आगे। अब यहाँ 3 माइल में। बिचरा यसलाई के थाहा होला, मलाई चाहिँ सबै थाहा छ। यहाँ EME को वर्कसपहरू छ, यो ग्रेफमा काम गर्नेहरूको। अहिले त यत्रो यत्रो बिल्डिङहरू बनाइसकेको छ यतातिर पनि हेर्नुहोस्। हो, यहाँ ग्रेफ क्याम्प छ ऊ। अब यहाँबाट चाहिँ तपाईँले खालि आर्मी क्याम्प, ग्रेफ क्याम्पहरू मात्रै भेट्छ। यो धुप्पी घाटीतिर म पुरा आउँथेँ, यहाँपट्टितिर खट्टु लिन आउँथेँ त्यो क्याम्पबाट पहिला म। यो जग्गा हेर्नु दामी छ। अब एक दिन मेरो छाङ्गुको भ्लग पनि आउँछ साथी हो। अब म अहिले सिजन लाग्दैछ, अलिअलि टुरिस्ट आउँदैछ, टुरिस्टहरू आउनु थालेपछि तपाईँको यहाँबाट उयो छाङ्गुको मान्छेहरू पाउँछ नि त यहाँ अगाडिबाट चाहिँ। इसको 4 माइल बोलते हैं, ये EME का वर्कशॉप है। क्या है?
EME का।
EME का वर्कशॉप है ये।
EME का।
282, हाँ। ये नीचे जो स्वस्तिक में है ना, उन लोग का है ये भी। वो देखा उधर ईगल्स, इधर पे बनिया कैंटीन है, इधर पे बहुत काम किया हुआ मैं इधर में ना। यहाँ पर वो पंचायत भवन है, स्कुल है ये ऊपर। यहाँ साथीहरू देख्नुहुँदैछ, यहाँ मैले पुरा एक से एक यहाँ म पुरा चिन्छु नि यहाँको मान्छेहरू हो। तर अहिले त निकै चेन्ज भएछ, निकै दामी दामी घरहरू बनाएछ यहाँ हेर्नु त हो। मजा मजाको चिटिक चिटिक छ नि। यतातिर त म खट्टु खान आउँथेँ, खट्टु पीने आता था मैं इधर।
इधर में?
उधर वो कैंप से, जो तुम अभी जा रहे हो ना 5 माइल का, वहाँ से। यहाँ पर म पुरा बसेको साथी हो। अहिले त आमा कत्रो कत्रो बिल्डिङहरू बनाउँदै रहेछ यहाँ त। अन्त आमा यसै स्कुल बनाउँदैछ त्यहाँनिर, स्कुल। उहाँ हेर्नु गाईलाई। यहाँ चाहिँ जोक जुगा पता है, जोक किसका लगता है, बोल दो ना जोक।
बहुत लगा। उठता है, ठैक ठैक करके।
क्या करता है?
ऐसे चलता है, कब रुक जाएगा मालूम ही नहीं चलता।
बिचराहरूलाई जुगाले चाहिँ बिचेको बनाएको थियो। यसो यसो गर्छ अरे, यसो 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 गर्छ अरे, ठ्याक्कै चढ्छ अरे, चढेको थाहा पनि हुँदैन अरे। यो जग्गाहरू पनि क्या मजाको छ। कति दिन बादमा आएँ साथी हो म त। आमा, ऊ त्यो टाढाहरू त पहिला म त हिँडेरै पुग्दिन्थेँ। यो त अहिले बादमा बनाएको यो रोडहरू त। म बस्दाखेरि यो रोडहरू थिएन। ए साथी हो, म चाहिँ यहाँ मुनि पनि पुरा यो जति यो लाइटहरू देख्दैन सब मैले लगाएको, यो स्ट्रिट लाइटहरू। ए अहिले त डल्लै त भत्काइछ। ये गेट है पता है, उधर वो बानिया क्यान्टिन वो है।
ऊपर वाला।
हाँ, यहाँनिर मै काम गरेको साथीभाइ पुरा। साथीहरू अब यसलाई छोडिदिएको। हाँ, अच्छा से काम वाम करके आना, ठीक है? बच के। All the best. बिचरालाई छोडिराखिदिएको यहाँ अब यो गोरा पोर्टरलाई। अब 6 महिना बाद पनि जान्छ। यो जग्गाहरू हेर्नु न, ऊ माथितिर म जान्थेँ हिँडेर, उयो भित्र पोस्टहरू छ त्यहाँ। यहाँ त भिडियोहरू पनि बेसी गर्नु हुँदैन नि। उयो पर हेर्नु त है, यो त जग्गा दामी हुन्छ। बादल चाहिँ अब माथि हुँदै गएपछि मुनि मुनि जाँदै जान्छ, खुट्टाको मुनि हुन्छ। साथी हो, धन्न पुलिसले पुऱ्याउनु दियो। बोनी चाहिँ राम्रै भयो। बिचरालाई मैले बेसी नल्याएको, यहाँसम्म 800 रुपियाँ मात्रै ल्याएको। ऊ पोर्टरहरू आउँदैछ यहाँ, गनहरू। अहिले चाहिँ नयाँ रोड चाहिँ यो हो, यहाँबाट जानुपर्छ छाङ्गुहरू चाहिँ। ठुलो बनाएको छ, ठुलो। ए, यस्तो छ। उयो हेर्नु, उयो बत्तीको पोलहरू मैले लगाएको लाइटहरू छ। उयो स्ट्रिट लाइटहरू देख्नुहुँदैछ, सबै मैले लगाएको यो। यहाँतिरको लाइटहरू डल्लै एक्लै लगाइदिएको। अहिले 4-5 वर्ष अगाडि है, त्यहाँबाट मैले काम गर्नु पनि छोडिदिएको। ल साथी हो, लाग्यो अब कतातिर हुन्छ, भेटौँ है तपाईँहरूलाई। एरिया चाहिँ सुनसान हुन्छ है, प्लस यतातिर पुरा ग्रिन एरिया हुन्छ होइन साथी। अलि यतातिर गयो भने जुगाले चाहिँ टोकेर मार्छ नि फेरि। अघि त्यसले भने सुन्नु भएन, जोक ऐसा ऐसा करता है, कब चलता है पता ही नहीं चलता है भन्छ। बिचराहरू अब गएको 6 महिनाको लागि। यतातिर वेदर चाहिँ अब खतरा हुन्छ, अब एकैछिनमा पानी पर्छ अहिले, हेर्नु न, गुटुङ टुङ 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 पानी पर्न थाल्छ यहाँ चाहिँ। कस्तो डरलाग्दो पानीहरू पर्छ यतातिर। इस, अब चाहिँ चेकपोस्टमा आइपुग्न आँट्यो हो म। हामी चाहिँ दामी देख्छ साथी हो, यो मुनि रङ्गे झिलहरू है, यहाँ अगाडि ऊ पर चेकपोस्ट देख्दैछ तपाईँले, ऊ पर हनुमान टक हो यो माथि चाहिँ। यो देख्दै गरेको भित्र चाहिँ सब हनुमान टक हो, बादल उडेर जाँदैछ। भिर हो नि यो मुनि त साथी, यता मुनितिर त भिर भिर छ, ऊ माथि हनुमान टक छ। यहाँ हेर्नुहोस् क्या मजा देख्छ है, ग्रिन ग्रिन कलरको है, ग्रिनेरी चाहिँ भरभर्के छ नि यतातिर साथी हो। यहाँ अब चाहिँ म चेकपोस्ट आएँ साथी हो, मलाई देखेरै दिएको अरे उसले। उसलाई मेरो आज राम्रो बोनी होस् भनेर दिएको अरे उसले, पुलिस सरले भनेको कि त्यही देखेर दिएको, तिम्रो बोनी नबिग्रोस् भनेर मैले जाने दिएको भन्दैछ। Thank you sir भनेर चाहिँ अब लाग्दिनु पऱ्यो नि। ओह्रालो अब 2 माइल आइपुगेँ साथी हो म। Happy Sunday. आज सबै कामसाम गरेर साथीभाइ हो, मलाई मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। यहाँदेखि मुनि हेर्दा रङ्गे झेल देख्नुभयो पर डाँडामा, अब रोकेर देखाइदिउँ भनेको देखाउँदिनँ ल साथीभाइ, अलिक मलाई हतार छ, आज तल गएर खेद्नुपर्छ मजाले है त है। अब लागेँ अगाडि, यो सर्टकट बाटो हिँडिदिएको नि म चाहिँ।
तलको त त्यो चानबारीको बाटो कि यस्तो हट बाटो चाहिँ डर लाग्दो छ अङ्कल।
हो त।
तपाईँ चाहिँ चर्च गएर आउनुभएको?
अँ, चर्च गएर आएको।
ओ, योहरू चिन्नुहुन्छ सागरहरू?
अँ, सागर त अनि हाम्रो भाइहरू नै पर्छ।
ए, भाइहरू पर्छ है, मेरो साथी हो नि।
सागर?
अँ, सीमा, मिरा।
अँ, यिनीहरू सबै आउँछ त।
ओ, अहिले आज अहिले आइरहेको होला। सागर त ट्रेनिङमा होला।
आज सागर ट्रेनिङमा होला, सागर आएको छैन निकै दिन।
ए।
अब बहिनीहरू चाहिँ आउँदैछ।
अँ, आन्टी?
अँ, आन्टी आइराखेको छ, मिरा आइराखेको छ।
है?
सीमा आज आएन होला।
के भएछ सीमा चाहिँ?
सीमा घरतिर होला नि कोही।
अँ, केही काम होला नि त है।
उनीहरूको होटलहरू।
ए, दोकान खोलेछ नि उनीहरूले।
दोकान चाल्छ नि, त्यसले गर्दा बस्नै पर्यो।
हो नि।
पालो पालो। कहाँनिर बस्नुहुन्छ भाइ साहब?
म चाहिँ देउराली।
देउराली?
अँ।
सागर देउरालीमा बस्छ?
अँ, देउरालीमा ड्युटी गर्छ नि उसले।
सागर अहिले ट्रेनिङमा होला।
ट्रेनिङमा छ। यो साथी हो, सागरको मेरो साथीको अङ्कल पो रहेछ। एउटै चर्चको होला, मण्डलीको है?
एउटै हो, हामी एउटा यही चर्च हो, हामी सबै।
ल साथी, अब यो बाटो चाहिँ म सर्टकट लागेको नि यहाँबाट। ल साथी हो, आज बोनी चाहिँ राम्रो भयो। एकै ट्रिपमा मैले 950 रुपियाँ बटुलेर ल्याएँ पैसा चाहिँ। अब यस्तो चाहिँ मैले तिन खेप चाहिँ बटुलेँ भने गएर रुममा गएर सुत्दिन्छु त म अन्त, होइन साथी हो? त्यही माथि आज Sunday, this is my day, today is my day, म गइहाल्छु ल। Today is my day. यो गाडीलाई अगाडि उताना पारेर राखिरहेको छु कि, म गइहाल्छु ल भनेको। त्यो अघि बिहानै मैले चाहिँ यहाँ सागरकोमा ट्राई गरेको हुँदैछ, किनभने यहाँ चाहिँ पानी रहेछ नि त हो। अब अलिकति पुस्नु पऱ्यो। हो, पानी त त्यसै पर्नु त आँट्यो, ऐना चाहिँ पुस्नु पऱ्यो। अलिकति भए पनि धुलो झारेँ, भित्र अलिकति पुछ्यो। फेरि अहिले पानी पऱ्यो भने रड्डी हुन्छ नि, त्यतिकै सफा गर्नुभयो भने पनि भयो। अलिअलि धुलो भित्रको झार्नु भयो। अघि पानी नपऱ्यो भने अघि त पुरै जोस चलेको थियो नि त हो। अब त टुरिस्ट पनि आयो होला अलिक। अघि त स्ट्यान्ड खाली थियो नि त। अब त आज मेरो स्टार्टिङ त दामी भएको थियो नि साथी। गाडी पुछेको आएको बित्तिकै एउटा लोकल पाइयो, 200को लोकल पाइयो। अब लाग्नु पऱ्यो ओह्रालो। हे लक्ष्मी माता, आज राम्रो कमाइ हो, 5000, 6000, पानीले बिगार्छ। यो दिउँसो भएपछि चाहिँ घाम लाग्यो, पानी पर्ने बानी चाहिँ खत्तम हो। मेरो गाडीमा हेर्नु न, लगेज चाहिँ कति छ, ड्याम्मै हालेर ल्याएको म साथी हो। लगेज चाहिँ ड्याम्मै हालेर ल्याइदिएको मैले, उनीहरूको उयो आउँदै गरेको। अरिथाङ पुगेर पनि आइसकेँ म। जाम लाग्दैछ खतरा, यहाँ हेर्नु न, खतरा खतरा जाम। गएको बित्तिकै पाएँ हो, चिनाजाना छ नि त मेरो त्यहाँ दाजुहरू हो। आइज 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 पुल्ते आइज, पासाङ आइज, हालेर लैजा भने होइन, गएर गामगुम हालेँ, सामान हाल त म मान्छे लान्छु अरे कि ल भने। अन्त देउरालीमा आज त खुल्ला छ त, सन्डे भएर होला नि, कहाँ आउँदैछ आन्टी त। त्यो यो जग्गामा फेरि आएँ सेकेन्ड टाइम। आज चाहिँ पोटर बोक्नु चाहिँ लेखेको रहेछु। अघि एउटा फर्स्टमा लगेको तपाईँहरूले देख्नुभयो है, त्यो अलिपुरद्वारको थियो। अहिले यो पछाडिको यो चाहिँ मालदाको अरे। मैले अब फेरि ऊ चाहिँ अघि त उता भित्रसम्म जानु दिएन, अब अहिले त जानु दिँदैन होला हो। अहिले त्यहाँ माथिसम्म चेकपोस्टसम्म पुऱ्याइदिन्छु म उसलाई। गएको बित्तिकै ब्याक टु ब्याक पाउँदैछु लोकल चाहिँ आज मैले। अब यो छाङ्गुको गाडीहरू फर्किन थाल्यो, हल्का जाम हुन्छ, मलाई थाहा छ यहाँ हो। त्यो अब उसलाई यहाँसम्म ल्याइदिएको, पुरै ऊपर तक ले जाते, लेकिन वहाँ से जाने ही नहीं देते, क्या करे, here for pass entry साथीभाइ। अब मेरोमा पास छैन, अब ओह्रालो जान्छु म फर्किएपछि, यहाँसम्म 500मा ल्याएको। छाङ्गुबाट फर्किने गाडीहरू आउँछ साथी हो यहाँनिर हो। ल साथी हो, चेन्ज नहुँदा पनि फाइदा पो हुँदो रहेछ। कति त यस्तो अन्डरस्ट्यान्डिङ हुन्छ नि त हो, यसरी दिन्छ, राख्नुहोस् भन्छ है, कति त दे दे भन्छ हो बिचरा। Thank you मेरो बहिनीहरू, दिदी बहिनीहरू चाहिँ दामी हुन्छ, छोडिदियो यो राख्नुहोस् भनेर। Thank you बहिनी। अब यसो लालबजार फाटक आइपुग्यो, 2 माइल पुगेर। त्यो आइपुगेर म चाहिँ झालमुरी खानेको। यस मेरो बेलुकाको पेसेन्जरले किनिदिएको मलाई, साइला अङ्कलले। बना झालमुरी, तेरो कला के छ झालमुरीमा भन त?
कला एकदम भिआइपी रहेछ।
अँ है, भिआइपी रहेछ।
भिआइपी।
ल।
मात्र 30 रुपिस।
मात्र 30 रुपिसमा, 30 रुपिसमा एउटा मिमी फ्री।
मिमी पनि हजुर।
ल है, thank you ल। यी साथी हो, आज चाहिँ मैले पोटर ग्रेभको मान्छेहरू मात्रै पाएँ हो। अहिले पनि स्वस्तिक पुऱ्याएर आएको एउटा बुढो मान्छे। यस यहाँ मामाको अफिसको त्यहाँ आइपुगेँ हो। यो जग्गा पनि मजाको लाग्छ मलाई। ऊ हेर्नु न कस्तो आउँछ गाडीहरू। झन्डै कायो, झन्डै झन्डै देख्नुभयो अगाडि यसरी कुदाउँछ ट्याक्सीहरू त हो, नयाँ हेरिकन।
खै कहाँ जानु हतार हुन्छ भन्छ साथीहरूलाई। अहिले भरे ब्लाङ्गै लाग्यो भने चाहिँ फेरि प्रब्लम हुन्छ। अब मलाई पनि अहिले केही प्रब्लम भएन, मलाई पनि प्रब्लम भएको छैन। कहाँबाट ल्याउनु पैसा भएन, त्यो गाडीको ड्यामेज पो तिर्नु कि गाडी पो बनाउनु। त्यही कारण आफै अलर्ट बस्नु पऱ्यो नि। अरू आउँदैछ भने पनि आफै जोगेर हिँड्नु पऱ्यो साथीभाइ, होइन, आफ्नो सिचुएसन हेरेर। अब आफ्नोमा यहाँ आउँछ भने त के छ ल भनेर छाती बेला ल इका बुलेट भन्नु पऱ्यो नि। अब आफ्नोमा छैन, हुन्छ हजुर जसो अँ हुन्छ भने ताप लाग्यो भने के कसो। साथी हो, रात पनि पऱ्यो। अब म चाहिँ यहाँबाट बाइपासबाट मान्छे लिएर रानीपुल गएको, रानीपुल गएको। त्यहाँबाट म आउँछु कि आउँदैन उकालो मलाई थाहा छैन। त्यो अब एउटा पोइन्ट त यहाँ पनि भएको छ टुरिस्टहरूलाई, भोलि यहीँ देखाइदिन्छु, नाइजेरिया फल्स भनेर। यहाँनिर हेर्नु त, यहाँ हो, देख्नुभयो नाइजेरिया फल्स। ल साथी हो, रानीपुल गएर पनि दाजुलाई पुऱ्याएर पनि आयो हो। अब दाजुले पनि भाडा त दिएको छ। अब ट्याक्सी कुदाएपछि तेलको दाम दामी छ, बुझेर दिएको छ है। अब दाजुभाइहरूलाई पनि फोकटै लानु भएको छैन हो, अब भाडा त माग्नै पऱ्यो है। अब के गर्नु साथीभाइ, कामको पैसा त माग्नु पर्यो। ए साथी हो, रानीपुल पुगेर कति रुपियाँ लिएर आएछु, यो दाजुले दिएको, नितेश दाजुले। उसले मलाई 400 रुपियाँ दिएछ। ए यो 520 रुपियाँ लिएर आएछु साथी हो। रानीपुल पुगेर आउँदा 520 भएछ। यी साथी हो, आज चाहिँ रातभरि खेपिदिएको, 8, 8:30मा चाहिँ म यहाँ आइदिएको लाल बजार। 8:30, 9 बज्यो है, 9 बजीसम्म चाहिँ खेपिरहेको छु म। मेरो गाडीमा उयो हेर्नु, यो के को साइन हो, यो बल्दैछ हेर्नुहोस् हो, त कसले जान्ने बुझ्ने छ प्लिज भनिदिनु है मलाई। यो हेर्दैछ अचानक यो पो बल्यो त, पिलिक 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 बल्दैछ। यो रातो के को साइन हो, यो हिटको हो कि के को हो? पुरा पिलिक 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 गर्दैछ हेर्नु त, प्लिज मलाई भनिदिनु चाहिँ के हो। साथी हो, मेरो गाडी चाहिँ हिट भएर हेर्नु यहाँ हो, अलिक यसलाई रेस्ट गर्नु पऱ्यो बिचरा एल्बर्ट, एल्बर्ट, यो सानो एल्बर्ट, यो ठुलो एल्बर्ट। आज 10 बजीसम्म नि एल्बर्ट यहीँ छ, किनभने त अघि गाडी हिट भयो कि मैले राखेको कि, अनि यहाँ दोकानबाट के ल्याइजाउँ भनेको हो, अन्त खानेकुरा चाहियो। आज टक्कै 10 बज्न आँट्यो, 5 मिनट छ। अब चाहिँ साथीभाइ तपाईँलाई भ्लग, मेरो भ्लग पनि यहीँ अन्त गरिदिन्छु। यो पानी होसमै छोडिदिन्छु आजको भ्लग है, भोलि कहाँबाट सुरु गर्ने हो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। केही गल्ती भएन मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.